कसले खायो रक्सी?
यो मान्छेले के बोलेर भन्नुभयो?
कसले खायो रक्सी?
यो मान्छे भित्र चेक गर्नु।
कसले?
व्यक्तिगत रूपमा नेपालको नागरिक लोकतन्त्र तपाईँसँग एउटा सवाल सोधिरहेको छु, तपाईँले
मैले दाइ प्लिज भनिरहेको छु त। कतिचोटि भन्नुभयो तपाईँले?
भन्सार
तपाईँले होमाबाट आएर तपाईँले भन्सारमा चेक गर्ने हो कि होइन गाडी?
दर्शकबिनहरू, यो भन्सारको नजिकै यहाँ यो ट्राफिक चोकको नजिकै सशस्त्र प्रहरी र केही स्थानीय जनताहरूसँग यति आक्रोश पोखिराख्नु भएको छ, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ।
नाकामा उभिएको जमनाहाका प्रहरीहरूले के गर्दैछन् सर?
यहाँ मैले तपाईँलाई यो दृश्यमा देखाइराखेको छु।
कुरा हो,
यो
जहिले पनि यो ट्राफिक चौकमा यो गुन्डागर्दी के गर्ने, रिस्क कहाँ हुने? किन भित्राउँछ तपाईँले? सरकार तपाईँले रोडमा काम गर्नु भित्र बाहिर गर्ने कुरा छ। तपाईँको प्रहरीले के गर्दैछ?
अरे जनता भन्दा त प्रहरी चोर भइगयो यार।
खै क्यामेरा आउनुहोस्, कहीँ त्यहाँ जमुनाहा नाकामा बसेको प्रहरीले के गर्दैछ?
ल
जमुनाहा नाकामा बसेको प्रहरीले के गर्दैछ?
जनता भन्दा त प्रहरी चोर भइगयो, चोर।
यो सामान बिना भन्सार आयो कसरी?
भन्सार गरेर आएको छ।
यो लगेर आफै पसलहरूमा बेच्छन् क्या यिनीहरूले।
15,000को सामान किन्दै भन्थ्यो।
तालै भएन सर, यो त जहिले पनि तालै भएन।
हामीले
सामान खोजेर गाडीमा राख्छन्, यो ताल हो। खोइ त जमुनाहाको नाका पुलिस?
यो चोरै चोर छन् मुजीहरू सबै।
जमुनाहाको पुलिसले के गर्दैछ? मेरो एउटा मात्रै प्रश्न, यदि त्यहाँबाट जमुनाहाबाट सामान निकासी भएको छ भने जमुनाहामा उभिएको प्रशासनको जिम्मेदारी हुनै पर्छ।
माइक्रोमा चेक गर्न पर्यो कि हामीलाई?
यो कारवाही वास्तविकमा त जिल्ला त्यहाँ जमुनाहामा बसेको नाकाको हुनु पर्यो नि सर।
यो जनताको आक्रोश दर्शकबिनहरू, तपाईँले मजाले यो मैले तपाईँलाई देखाइराखेको छु र धेरै।
नै जनता, यो गलत हो। गाडीमा सामान लिएर खोज्न पाइन्छ कि?